सम्पूर्णमा नमस्कार। हामी आज यहाँ बेलबारी चेस क्लब, यस बेलबारी नगरभरिको प्रतिनिधित्व गर्ने चेस क्लब रहेको छ र त्यस क्लबबाट उपस्थित भएका छौँ। सर्वप्रथम सम्पूर्णमा म नारायण मिश्रको तर्फबाट सम्पूर्णमा नमस्कार एवं न्यानो अभिवादन। त्यसै गरी आज पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि स्वागत गर्न चाहन्छु। र विशेषतः आज हाम्रो यो प्रेस मिटको उद्देश्य भनेको चाहिँ हामीले यही जेठ 17 गते शनिबारको दिन चाहिँ बेलबारी नगरभरिलाई प्रतिनिधित्व गरेर एउटा बेलबारी प्रथम खुल्ला बुद्धिचाल प्रतियोगिता 2082 को कार्यक्रम आयोजना गर्न गइरहेको छौँ। र यो आयोजनाको विवरण भन्नुभन्दा पहिला म सम्पूर्ण यस क्लबका सदस्य मित्रहरूलाई अब हाम्रा अध्यक्षज्यूदेखि क्रमशः आफ्नो परिचय राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मेरो नाम चेतन राई हो। अहिले हाल हामीले गठित बेलबारी चेस क्लबको अध्यक्ष र अहिलेलाई यति नै, अहिले पछि भनौँला बाँकी कुरा।
नमस्कार, मेरो नाम नकुल सुब्बा हो। बेलबारी चेस क्लबको चाहिँ म कोष अध्यक्ष हुँ। अहिले यो जो 17 गते हुन लागेको खेलको लागि चाहिँ म संयोजक हुँ।
नमस्कार पत्रकार साथीहरूलाई, म सन्दीप राई, बेलबारी चेस क्लबको म एउटा शुभेच्छुक हो, एउटा खेलाडी। धन्यवाद।
नमस्कार, म जीवन तामाङ, बेलबारी चेस क्लबको सदस्य।
रूपमान लिम्बू हो। म चेस क्लबको सदस्य हो। यसपालि हुन गइरहेको चेसको प्रतियोगितामा सबैजना भेला भइदिनु र आइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
यसको उद्देश्य के हो भनेर अलिकति प्रश्न पार्न चाहन्छु र त्यस पछाडि चाहिँ म हाम्रो यो हुन गइरहेको कार्यक्रमको विवरणको विषयतर्फ जानेछु। र यो संस्थाको उद्देश्य भनेको चाहिँ हामीले यो सामाजिक संस्था एवं सामाजिक रहेको हुँदाखेरि यो गैर नाफामूलक जुन जनकल्याणकारी तथा जनहित संस्था रहेको छ र यसमा चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको यस बेलबारी नगरभित्रको जुन ग्रामीण क्षेत्रहरू छन्, भित्रभित्रका हाम्रा बेलबारी तपाईँको 3, 1, 4 त यो हाइवेलाई छुने हाम्रो 11 जस्ता वार्डहरू छन् भने हाम्रो 5, 6, 7, 8 जस्ता वार्डहरू पनि छन्। अलिकति ती चाहिँ भौगोलिक दृष्टिकोणमा ग्रामीण क्षेत्रमा परेको हुँदा ती संस्थाहरूलाई पनि, ती वार्डका व्यक्तिहरूलाई पनि एउटा घेराभित्र ल्याउन, एउटा छाताभित्र ल्याउनका लागि यसले पहल गर्नेछ। र अर्को कुरा भनेको हाम्रो छिमेकी जुन नगरपालिकाहरू छन् ती नगरपालिकाहरू चाहिँ यस चेस क्षेत्रमा चाहिँ निकै अगाडि बढिसकेको छ। जस्तो तपाईँ हाम्रो यो सुन्दर हरैचा भयो, हाम्रो पथरी भयो, यी चाहिँ हामीभन्दा धेरै अगाडि बढेको हुँदा उनीहरूलाई नै एक दिन चाहिँ हामी पनि चुनौती दिन सक्छौँ भन्ने हेतुसहित यो संस्थाको उद्देश्य रहेको छ। र एक दिन हामी यही बेलबारी नगरपालिकाबाट कोही एकजना राष्ट्रिय स्तरमा खेल्ने खेलाडी पनि उत्पादन गर्न सक्छौँ भन्ने उद्देश्यसहित हामीले यो संस्था दर्ता गरेका छौँ। र अर्को भनेको अहिले जुन विकृत रूप छ लागु औषधमा दुर्व्यसनीमा फँसेका हाम्रा युवाहरू, जुन युवा शक्तिलाई चाहिँ दुर्व्यसनीले खुम्चाएको छ, त्योलाई पनि एउटा राम्रो मार्ग दिनका लागि त्यो दुर्व्यसनीबाट निकालेर एउटा खेल जगतमा छिराउनका लागि यो पनि एउटा हाम्रो उद्देश्य रहेको छ भने यो चेस भन्ने बित्तिकै हाम्रो बौद्धिक स्तरसँग जोडिएको कुरा हुन्छ र यसले चाहिँ विद्यार्थीदेखि लिएर युवा वर्गसम्म एउटा भोलिको दिनमा एउटा स्ट्राटेजी, रणनीति कसरी बनाउने, एउटा भिजन कसरी बनाउने, एउटा यसले चाहिँ गुड डिसिजन मेकिङ कसरी गर्ने भन्ने कुराहरू सम्बन्धित रहेको हुँदाखेरि यसले त्यतातर्फ पनि अङ्कित गर्छ। र यसको उद्देश्य चाहिँ एउटा युवालाई, एउटा विद्यार्थीलाई भोलिको दिनमा स्ट्राटेजिक अनि हाम्रो गुड डिसिजन टेकिङ जस्ता कुराहरूमा एउटा भिजन देखाउने कुराहरूमा पनि पहिलाउने हुँदा यसको उद्देश्य त्यतातर्फ पनि रहेको छ। र अब यो त हाम्रो संस्थाको उद्देश्यहरू रहे। अब हामी यो आगामी हुन गइरहेको जेठ 17 गते शनिबारको दिन जुन बेलबारी प्रथम खुल्ला बुद्धिचाल प्रतियोगिता 2082 गर्न गइरहेको छौँ त्यसको विवरणतर्फ म जान्छु। र विशेषतः यो कार्यक्रम सञ्चालन हुने स्थानदेखि म सुरु गर्न चाहन्छु। र यो कार्यक्रम सञ्चालन चाहिँ हाम्रो बेलबारी नगरपालिका वडा नम्बर 4 इमानसिंह चोकदेखि अलिकति भित्रपट्टि दलित सङ्ग्रहालय भवन छ। तपाईँहरूले चाहिँ इमानसिंह चोक जुन डेल्टा स्कुल छेउमै छ त्यहाँ आइसकेपछि यो दलित सङ्ग्रहालय भवन चाहिँ थाहा पाइहाल्नुहुनेछ इजिली नै त्यहाँ सोद्धाखेरि सेरोफेरोमा। र हाम्रो यस कार्यक्रममा सहभागी सङ्ख्या अनुमानित गरेको चाहिँ हामीले 50देखि 60सम्म रहेको छ। र यो चाहिँ यो बेलबारी नगरभरिको मात्रै रहेको हुँदाखेरि बेलबारी नगरभरि छरिएर रहनुभएका खेलाडी मित्रहरू, विभिन्न वार्डका खेलाडी मित्रहरूले चाहिँ यही सूचना मार्फत पनि आफ्नो नामावली दर्ता गराउन सक्नुहुनेछ। र हामीले यस कार्यक्रमका लागि अनुमानित एउटा कुल बजेट चाहिँ 1,57,500 रुपियाँ छ। यो चाहिँ हाम्रो अनुमानित कुल बजेट हो। र यो कुल बजेटको म खर्च र आम्दानीतर्फ जान चाहन्छु। र हाम्रो खर्च चाहिँ म पुरस्कार राशिबाट अगाडि बढ्न चाहन्छु। खर्चको तर्फमा हाम्रो पुरस्कार राशिहरू चाहिँ यस प्रकार छन्। हामीले सातवटा पुरस्कार राशि एकतर्फ राखेका छौँ भने अर्कोतर्फ चाहिँ हामीले विद्यार्थीलाई भेट्रन अनि महिला गरेर छुट्याएका छौँ। र खुल्लातर्फको सातवटा चाहिँ प्रथमलाई 11,000 छ, द्वितीयलाई 7,000 छ, तृतीयलाई 3,000 छ, चौथोलाई 2,000 छ, पाँचौँलाई 1,000, छैटौँलाई 1,000, सातौँलाई 1,000 गरेर छ भने हाम्रो यता अर्को क्षेत्रबाट जुन विद्यार्थी, भेट्रन र महिलाको तर्फबाट चाहिँ विद्यार्थीको तर्फबाट प्रथम हुनेलाई 3,000, दोस्रो हुनेलाई 2,000 र भेट्रनबाट 1,000 र महिलाबाट चाहिँ हामीले महिलालाई 1,000 रुपियाँ चाहिँ पुरस्कार राशि राखेका छौँ। र यो जम्मा कुल गरेर चाहिँ हाम्रो पुरस्कार राशि 33,000 हुन आउँछ। र त्यसै गरी अन्य हाम्रो म्यानेजमेन्टको कुराहरू रहेको छ खर्चको तर्फमा है, आर्बिटरको खर्चदेखि लिएर यो हलको खर्च, कोठा भाडाको खर्च, टेबल कुर्सी अनेक गरेर अरू खर्चहरू रहेका छन्। र ती कुल खर्च गर्दाखेरि चाहिँ हाम्रो 1,57,500 हुन आउँछ भने अब म यता आम्दानीको स्रोतमा जान चाहन्छु। हाम्रो आम्दानीको प्रमुख स्रोत भनेको चाहिँ हामीले बेलबारी नगरपालिकाको कार्यालयलाई चाहिँ प्रतिवेदन प्रस्तावना हालेका छौँ र हामीलाई जानकारी भएसम्म हाम्रो प्रस्ताव पेस भएर जानकारी भएसम्म चाहिँ उहाँबाट बजेट 80,000को आउने अनुमानित छ। र अरू अन्य सहयोगी संस्थाहरूलाई पनि हामीले पत्र पेस गरेका छौँ, जस्तै हामीले सामुदायिक वनहरूलाई पेस गरेका छौँ हाम्रो बेलबारी नगरभरिको 6वटा सामुदायिक वनलाई। र त्यसै गरी यो बेलबारी नगरपालिका 4, बेलबारी 4 भरिको 3वटा निजी विद्यालयहरूलाई पनि हामीले हाम्रो पत्र हालेका छौँ सहयोगका लागि। र हामीले अपेक्षित कुल बजेट चाहिँ हाम्रो 1,57,500 छ। र यो हुँदाखेरि हामीले प्रवेशका लागि भनेर चाहिँ खेलाडीहरूलाई रु 200को दरले चाहिँ सङ्कलन गर्ने भनेका छौँ। र अब भने हाम्रो विवरणहरू यस प्रकार छन् र आवश्यकता अनुसार फेरि केही जानकारी गराउनु पर्ने परेमा म तयार रहनेछु। र यति भन्दै म हाम्रो यस क्लबका अध्यक्षज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले हाम्रो यो बेलबारी चेस क्लबका सदस्य नारायण मिश्रले विस्तृत यो कार्यक्रमको बारेमा विस्तृत जानकारी गरिसक्नु भएको छ। त्यही पनि म चाहिँ अध्यक्षको तर्फबाट चाहिँ केही कुराहरू सार्वजनिक गर्न लागिरहेको छु। र यो चेस क्लब हाम्रो बेलबारीमा खड्केको धेरै समयदेखि हो। पहिला चेस क्लब गठन थियो, तर त्यो चेस क्लबले चाहिँ आधिकारिकता नपाइकन चाहिँ त्यत्तिकै रहेको थियो र त्यो चेस क्लबले केही प्रतियोगिता पनि सम्पन्न गर्न सकेको थिएन। र अहिले चाहिँ हामीलाई बेलबारी नगरमा चाहिँ खेलकुद क्षेत्रमा विविध पाटोहरूमा चाहिँ शीर्षकहरू छुट्याएर चाहिँ खेलकुदहरू हुने गर्दो रहेछ, जसमा चाहिँ फुटबल, भलिबल, बास्केटबल, क्रिकेट जस्ता खेलहरू यहाँ सम्पन्न भएको देखिन्छ। तर यो चेस विधा अथवा बुद्धिचाल प्रतियोगितामा चाहिँ यहाँ अहिलेसम्म यो बेलबारी नगरको चाहिँ खेलकुद शाखाले चाहिँ त्यो छुट्याएको पाइएन। अनि अहिले छिमेकी हाम्रो पथरी सञ्चरी गाविसमा गाउँपालिका नगरपालिकामा चाहिँ त्यहाँ उनीहरूको वार्षिक शहीद रत्नकुमार बान्ताबाको नाममा चाहिँ हरेक अहिले पाँचौँ पल्ट भइसकेको छ। त्यहाँ चाहिँ करिब 5.5 लाख 6 लाखको एराउन्डमा चाहिँ त्यहाँ प्रतियोगिताहरू सम्पन्न हुने गरेको छ। त्यसको त्यो ती नजिकै त्यत्रो हुँदाखेरि हाम्रो बेलबारीमा पनि कम्तीमा नगर स्तरीय, जिल्ला स्तरीय गेमहरू गरौँ र हामी पछाडिका पुस्ताहरू पनि यो खेलप्रति आकर्षण होस् र कुलतमा लागेका साथीहरूलाई पनि यसले चाहिँ प्रभाव पारोस्, यसमा चाहिँ आउन् भन्ने हाम्रो लक्ष्य हो। र यसको हामीले चाहिँ गए साल 2081 साल फागुनको 18 गते हामीले नगरपालिकामा वैधानिकता प्राप्त गरिसकेका छौँ र त्यो वैधानिकता प्राप्त गरेपछि हामीले चाहिँ यो क्लबको चाहिँ प्रस्तावना पत्र हामीले नगरमा बुझाए पछाडि हाम्रो नगर प्रमुख दिलीप प्रसाद राईज्यूले चाहिँ 80,000को तोक लगाइदिनु भएको छ र त्यो बजेटले चाहिँ नभ्याउने अवस्था छ र हामीले त्यसो नभ्याउने अवस्था भएकोले प्लस हामीले चाहिँ स्थानीय सामुदायिक वनहरू, 6वटा सामुदायिक वनहरू लगायत यहाँका निजी विद्यालयहरू लगायत अन्य व्यक्ति सङ्घ संस्थाहरूलाई पनि प्लस बजेट सङ्कलन गरेर यो गेम प्रतियोगितामध्ये यो सबै बजेट नलाग्न सक्छ, त्यो रह्यो भने हामीले चाहिँ ब्याङ्कमा राखेर आगामी जिल्ला स्तरीय गेमहरू पनि हामी गर्ने हाम्रो लक्ष्य रहेको छ। र यो चेस प्रतियोगिताले चाहिँ अहिले के भइरहेछ भने हाम्रो नगरमा चाहिँ विभिन्न चोक त्यति यसको चाहिँ व्यवस्थित खेल्ने ठाउँ पनि नभएको अवस्था छ। कतिपय ठाउँमा दोकानमा खेल्नु गयो, साथीहरूको व्यवसाय हुन्छ, त्यहाँ गयो भनेदेखि उहाँहरूले व्यवसाय गर्नुपर्ने हुन्छ, उहाँहरूको ह्याम्पर हुन्छ, त्यो पनि खेल्न हामी असक्षम भइरहेछौँ। अहिले हाम्रो बेतना काकुम प्रवेशद्वारमा त्यसो खेलेको पाउँछौँ, त्यो पनि त्यति व्यवस्थित छैन। त्यसो हुनाले यो यसप्रति चाहिँ सबैको अलिकति आकर्षण र इच्छा भएपछि यसको पनि व्यवस्थित क्लब बनाउँ भन्ने हाम्रो योजना रहेको छ। त्यसको लागि पनि केही निकायहरूमा हामीले कुरा गरेका छौँ, यो पछिको कुरा हो। र यसको चाहिँ यो गेमले चाहिँ अहिले हाम्रो यो बेलबारी नगरपालिकामा क्षेत्रमा विभिन्न क्षेत्रमा रहेर खेल्ने गरेका जुन छन् ती खेलाडीहरूलाई पनि यो प्रतियोगिताले चाहिँ आपसी पुनर्मिलन, एउटा भेटघाट, आफ्नो खेलको स्तर के छ आफ्नो र आगामी दिनमा कसरी खेललाई उन्नति गर्न सकिन्छ भन्ने सायद यो प्रतियोगिताले चाहिँ त्यसले चाहिँ गराउने छ भन्ने मलाई लागेको छ। र अन्त्यमा म चाहिँ के भन्न चाहन्छु भने यो आजको पत्रकार सम्मेलन मार्फत चाहिँ यो नगर स्तरमा रहेको जति पनि खेलाडी साथीहरू हुन्छ उहाँले चाहिँ यसको प्रवेश शुल्क 200 रुपियाँ रहेको छ र यसको पुरस्कार राशि अघि हाम्रो नारायण मिश्र भाइले भनिसक्नु भएको छ, जम्मा 33,000को टोटल पुरस्कार राशि छ। यसको विविध विधाहरू छन् र त्यो विविध विधा अनुसारको हामी यो पुरस्कार राशि चाहिँ त्यो 17 गते आउने आगामी 2082को जेठ 17 गते त्यो प्रतियोगिताको दिन चाहिँ हामी त्यो पुरस्कार राशिको विधा अनुसारको हामी वितरण गर्नेछौँ। र यो हाम्रो प्रथम भएकोले यसमा विविध कमी कमजोरी हुनसक्छ र आगामी दिनमा हामी कमी कमजोरीलाई सुधार गर्दै लानेछौँ भन्ने।
गेमको मोडल भनिदिनु न, ऱ्यापिड हो नि त।
यो गेम चाहिँ यो चेस प्रतियोगिता चाहिँ यो चाहिँ जम्मा 9 राउन्डको गेम हुनेछ। यसलाई चाहिँ हामी ऱ्यापिड गेम भन्छौँ। यो चाहिँ हाम्रो टाइम हुन्छ, यसमा चाहिँ घडी ल्याउँछौँ हामी र यसको मिनिमम 10 मिनट हुन्छ र बढीमा 1 घन्टासम्म सकिन्छ भन्ने यसको चाहिँ आर्बिटरले हामीलाई भन्नुभएको छ। र यो चाहिँ अङ्कको आधारमा यसको नतिजा चाहिँ फाइनली हुने हुन्छ। र अहिलेलाई यति भन्दै पत्रकार यति भन्दै आज उपस्थित हुनुहुने हामीलाई यो चेस प्रतियोगिताको बारेमा चाहिँ केही सार्वजनिक गर्नको लागि उहाँहरूको सहयोग छ, उहाँलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट अथवा बेलबारी चेस क्लबको तर्फबाट भन्दै आजलाई म अहिले चाहिँ मेरो दुई शब्द यो अन्त गर्न चाहन्छु।
पत्रकार साथीलाई धन्यवाद।
हस् त, धन्यवाद।
फेरि पुनश्च अलिकति केही छुटेका कुराहरू, अघि विवरण भन्दै गर्दा छुटेका कुराहरूलाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु। यो हाम्रो खेलको मोडालिटी चाहिँ हामीले स्विस लिग अनुसार खेलाइनेछ र यो चाहिँ ऱ्यापिडको रहनेछ, जसमा चाहिँ 5.3 रहेको छ र यसको निर्णायक चाहिँ हाम्रो आर्बिटर उहाँकै डिसिजन अन्तर्गत हुनेछ यो खेलहरू चाहिँ। र अब भने फेरि म यता उमेरको हकबन्दीको विषयलाई जोड्न चाहन्छु। जस्तो अलिकति यहाँ विद्यार्थीवर्ग अनि अलिकति युवा सबै रहेको हुँदाखेरि चाहिँ यहाँ उमेरको हकबन्दी छ कि छैन भन्ने प्रश्न खडा हुनसक्छ। यसमा चाहिँ हामीले कसरी खेलाउन गइरहेको छौँ भने सम्पूर्णलाई खुल्ला रूपमा खेलाइने हो, तर पछि चाहिँ पुरस्कार वितरण गर्ने बेलामा चाहिँ हामीले त्यहाँ वर्गीकरण हुन्छ। ओपनबाट खेल्दाखेरि यसमा चाहिँ फेरि विद्यार्थीहरूलाई अलिकति फाइदा हुन्छ। जस्तो ओपनबाट खेल्दा विद्यार्थी प्रथम भयो भने उहाँले त्यहाँबाट पनि पाउनुभयो र उहाँको जुन वर्गीकरण गरेको क्षेत्र छ त्यहाँबाट पनि फेरि प्रथम हुनुभयो भने त्यो वर्गीकरणबाट पनि पाउनुहुनेछ। हाम्रो यो यसरी राख्नुको मुख्य उद्देश्य भनेको चाहिँ आउँदै गरेको विद्यार्थीहरूलाई चाहिँ अझ प्रोत्साहन होस् र यो चेस खेल क्षेत्रमा चाहिँ विद्यार्थीहरू चाहिँ अन्य क्षेत्रमा डाइभर्ट, जस्तो दुर्व्यसनी क्षेत्रमा डाइभर्ट नहोस् र यस्तै खेल क्षेत्रमा चाहिँ इन्ट्रेस्ट उहाँहरूको जागोस् भन्ने हेतुले यसरी राखेका छौँ। त्यो भयो हाम्रो उमेरको हकबन्दी। हाम्रो उमेरको हकबन्दी छैन, तर वर्गीकरण गरेका छौँ प्राइजहरूलाई, जस्तो ओपन खुल्लाको तर्फबाट राख्यौँ र विद्यार्थीको तर्फबाट अनि भेट्रन गरेर महिला गरेर राखेका छौँ। र अब रह्यो हाम्रो यो खेलाडी मित्रहरूले चाहिँ कहाँ सम्पर्क गर्ने भन्ने प्रश्न रहन सक्छ। यस विषयमा चाहिँ हामीले कार्यक्रम संयोजक, यस खेल संयोजक राखेका छौँ हाम्रो आदरणीय नकुल सुब्बाज्यूलाई, जो चाहिँ यस बेलबारी चेस क्लबका कोषाध्यक्ष समेत हुनुहुन्छ र उहाँको सम्पर्क नम्बर 98 28 97 38 83 रहेको छ। र त्यसै गरी उहाँको सम्पर्क नम्बरमा लागेन भने म कार्यक्रम सहसंयोजक नारायण मिश्र स्वयं छु र मेरो सम्पर्क नम्बर चाहिँ 98 15 37 33 18 रहेको छ। यो दुईटा सम्पर्क नम्बरमा तपाईँहरूले जुनमा सम्पर्क गर्दा पनि हुन्छ। र अब भने आज यस प्रेस मिटको अन्तिमतिर अब हामीले जुन यो कार्यक्रम आयोजना गर्दैछौँ त्यसको लागि यदि बेलबारी नगर अथवा अन्य कतैबाट यदि तपाईँहरू यस हाम्रो कार्यक्रमलाई सहयोग गर्न चाहनुहुन्छ, तपाईँहरूको सहयोग गर्ने इच्छा छ भने हामी एकदमै जहिले पनि तपाईँहरूका उदारताका लागि आशावादी छौँ। सहयोग गरिदिनु हुनेछ भन्ने एउटा आशासहित सहयोगको आह्वान पनि व्यक्त गर्न चाहन्छु। र यस हाम्रो कार्यक्रमलाई यो जुन आगामी आउँदै गरेको जेठ 17 गते शनिबार बेलबारी प्रथम बुद्धिचाल प्रतियोगिता 2082 मा चाहिँ आफ्नो सहभागिता जनाउनका लागि सम्पूर्ण बेलबारी नगरभरि छरिएर रहनुभएका खेलाडी मित्रहरूले सहभागी जनाइदिएर अझ बृहत सभ्य भव्य बनाइदिनु हुन समेत हार्दिक निमन्त्रणा व्यक्त गर्दै आज यस हाम्रो प्रेस मिटमा हामीलाई मद्दत गरिदिनु हुने, सहयोग गरिदिनु हुने सम्पूर्ण प्रेसका मित्रहरू, कोशी नेपालको तर्फबाट अर्जुन राईज्यू, फटाफटको तर्फबाट निरज खवासज्यू, उज्यालो प्रदेशको तर्फबाट अशोक गुरुङज्यू, सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवादसहित आजको यस प्रेस मिट कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद।